त रहर लाग्छ नि। लु, आज
रुखबाट हाँगा छ होला जुन।
पहिला पहिला त
चाहिँ सागको कीर्तन हुँदैछ।
पानीको ट्याङ्की छ रहेछ अनि त्यो गोबरको त्यो
आज चाहिँ क्युबेकबाट आएर चाहिँ क्युबेकको मान्छेलाई चाहिँ साग काट्नु धमाधमी लाउँदैछौँ।
हुँदैन भनेपछि त लाग्नु पर्यो।
बहिनी ज्वाइँ गुन्द्रुक लाउनुलाई 4 बोरा जति भइसक्यो।
नभए त मैले त बोरा त होइन नि, म त ट्र्याक्टर ट्र्याक्टर हो नि त, म त फेरि ट्र्याक्टरै ल्याएर गइरहेपछि त
एक ट्र्याक्टर ल्याएर लगाएको थियौँ कि, अनि छिमेकीले त बोलाइरहेको
बहिनी चाहिँ क्युबेकबाट आउनु भएको, काम पो लाग्यो त हौ जेठी सासूले।
त्यो नराम्रो होइन, उसले पनि राम्रै हो, पानी भनेको राम्रै खानुपर्छ।
आफूले खानुपर्छ।
यस्तो घाममा काम लगायो जेठी सासूहरूले, ज्वाइँ आउँदैन होला हौ काबु भएर आएकोदेखि। हाम्रो रत्ने र टके भाइ फेन्सपार गएको, गाडी टिप गर्नु भाइ घरमा आएको थियो, बाटो भुलेर कता गयो, त्यहाँबाट निक्ली भन्नु थाल्यो टाइम भएर। झोला झोली बोकेर ओरा ओरा ओरासम्म हिँडेर आएको, त्यहाँदेखि 5-6 वर्ष भयो आउनु छोडेको काबु भएर। काबु हुन्छ नि होला हौ। उखालिस्, उखाली, उखाल्नु है पुर्क पुर्क।
उखाल्नु अरे उसले त मटारो छ त्यहीँ पो।
अँ उखाल्नुपर्छ त्यो बोडीलाई सेप भयो। उतापट्टि पनि उखाल। हरियो हुने गरी खाए, अब के गर्नु, दिदीले दिनु केही छैन साग खा। अब बोडी भएकै छैन। यो चाहिँ बिउ राखेको यति साग चाहिँ बटारेको आएको छ। यति चाहिँ
यो साग राखेर जाऊ न।
आमामामामा घामले सुकेर सकेछ।
सबै कुरो लोभ नगर। पर ए
यो डल्लीमा त लाग्दैन, यो साग उखाल्नु नानाले दिएको त।
बानै के केले बान केमा लाइस?
ऊ त्यो ढोक्रोमा यसलाई दाल पकाएर दालमा लाएर खानुपर्छ।
ए हो त्यो लगा।
को नि दाल त साह्रो पाक्दैन भइगयो।
अहिले तिमीलाई मैले
नानीहरूले खान्छ भने त मजाले लगाएर नि।
दाल पकायो
लु
उख बाटोमा निकाल, निकाल बाटोमा सकेको
छोरालाई लगिदिनुपर्छ अलिकति। ऊ पर छ कसरी
त्यो दुईटा
निकाल्न।
सोपहरू लाने पनि
सब घरको एक बिट्टा छ लैजास्।
घरमा लगेको छ नानाले बित्तै।
यही लैजाऊ न, घरको त अलिकति अब तिमी बस्याउँदा कहिले छिरिसक्छौ।
लान चुडा लाने भने घरमा पनि छ, खाने पनि छैन।
यो अस्ति त्यहाँको नि खन्दा खनेर रोप्दाखेरि नि
पानी लाउनु पर्थ्यो।